यतिखेर हेर्दै हुनुहुन्छ खबर नेपाली सेवा युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। भिडियोलाई यो मेहनतको लागि एक लाइक भने अवश्य गर्न नभुल्नुहोला।
आजको खबर सुरु गरौँ। मेयर हर्क साम्पाङले कार्यकक्षबाट प्रधानमन्त्री र राष्ट्रपतिको तस्बिर हटाएको सम्बन्धी खबरबाट। धरानका मेयर हर्क साम्पाङले आफ्नो कार्यकक्षबाट राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएका छन्। केन्द्रले धरानलाई महत्त्व नदिएको भन्दै उनले राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहालको तस्बिर कार्यकक्षबाट हटाएका हुन्। उनले कार्यकक्षमा एलम्बरको तस्बिर राखेका छन्। पछिल्लो समय धरानमा विमानस्थल बनाउन केन्द्रले चासो नदिएको भन्दै साम्पाङले रोष प्रकट गरिरहेका थिए। मेयर साम्पाङले हिजो मात्रै केन्द्रले धरानलाई महत्त्व नदिएको भन्दै राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाएर एलम्बरको तस्बिर राख्ने भनेर सामाजिक सञ्जालमा राखेका थिए। यसैलाई आज प्रधानमन्त्री र राष्ट्रपतिको फोटो हटाउनु भएको छ। यस्तै यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युवाहरूका निम्ति स्टार्टअप बिजनेसलाई उच्च प्राथमिकता दिएर काम गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएका छन्। बिहिबार दिउँसो सिंहदरबारमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको मन्त्रालयगत छलफलमा प्रधानमन्त्रीले यस्तो निर्देशन दिएका हुन्। नवपरिवर्तनशील सोच र जोस भएका युवाहरूमा उद्यमशीलता प्रवर्धन गर्न बिजनेस इन्क्युबेसन सेन्टरको माध्यमबाट सातै प्रदेश केन्द्रित व्यवसाय प्रवर्धन अभियान सञ्चालन गर्न प्रधानमन्त्रीले मन्त्रालयलाई निर्देशन दिएका छन्। स्टार्टअप फन्ड समेत परिचालन गरी वर्षेनी कम्तीमा 20,000 युवाहरूको न्यूनतम सोचलाई वस्तु र सेवा उत्पादनमा जोड तथा स्वरोजगारी स्टार्टअप र विभिन्न व्यवसायले सिर्जना गर्ने रोजगारीका मापनका लागि जब मिटरको व्यवस्था गर्न विशेष योजना तयार गर्नुहोला प्रधानमन्त्री प्रचण्डले भने। उनले कूटनीतिक निकायलाई उद्योग र वाणिज्य प्रवर्धनमा केन्द्रित गर्नुपर्नेमा जोड दिँदै त्यसका लागि आवश्यक योजना, संयन्त्र र कार्यक्रम बनाएर अगाडि बढ्न निर्देशन दिनुभएको छ। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उद्योग तथा वाणिज्य प्रवर्धनका लागि नियोजित रकम थोरै हुँदा निर्धारित कार्यक्रम सञ्चालन गर्न बाधा पुगेको बताउँदै त्यसका लागि सरकारकै तर्फबाट एकीकृत समाधान खोजिनुपर्ने बताउनु भएको छ। यस्तै गभर्नर महाप्रसाद अधिकारीको योग्यतामाथि प्रश्न उठाउँदै परेको रिट सर्वोच्च अदालतले दर्ता गरेको छ। बिहिबार गभर्नर अधिकारी विरुद्ध रिट दर्ता भएको सर्वोच्चका सूचना अधिकारी गोविन्द प्रसाद घिमिरेले जानकारी दिएका छन्। अधिवक्ता दीपकराज जोशीसहित 4 जनाले उनी विरुद्ध केही समय अघि नै रिट निवेदन दिएका थिए। उक्त रिट आज मात्रै दर्ता भएको हो। यसको सुनवाई शुक्रबार हुने पनि सूचना अधिकारी घिमिरेले जानकारी दिएका छन्। गभर्नर अधिकारी 2076 चैत 24 गते नियुक्त भएका थिए। नेपाल राष्ट्र बैंक ऐन 2058को दफा 20 सञ्चालकको योग्यता अनुसार नभएको भन्दै रिट निवेदकले दावी गरेका छ। उक्त दफा अनुसार नेपाली नागरिक भएको, उच्च नैतिक चरित्र भएको हुनुपर्छ। आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य, व्यवस्थापन, जनप्रशासन, तथ्याङ्कशास्त्र, गणित वा कानुन विषयमा कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरी आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय वा वाणिज्य कानुनको क्षेत्रमा कार्य अनुभव हासिल गरेको हुनुपर्ने बताइएको छ। त्यस्तै भोजपुर सडानन्द नगरपालिका र सालपाली सिचो गाउँपालिका जोड्ने इर्खुकबाग खोलामा निर्माणाधीन मोटरे पुल भत्किएको छ। यो पुलले सडानन्द नगरपालिका 2 र साल्पा सिचिलो गाउँपालिका 3 जोड्दछ। ढलान गर्न तयारी अवस्थामा रहेको मोटरे पुल बिहिबार भत्किएको हो। अन्तिम चरणमा पुगेको पुल भत्किएसँगै स्थानीयको सहज रूपमा आवतजावत गर्ने चाहना पनि निराशामा परिणत भएको छ। स्थानीयले ठेकेदारको लापरवाही र इन्जिनियरको कमजोरीका कारण पुल भत्किएको आरोप लगाएका छन्। जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी निरीक्षक इन्सपेक्टर दलकुमार राईले ढलानका लागि छड राखिएको अवस्थामा पुल तल खसेको बताउनुभयो। पूर्वाधार विकास कार्यालय भोजपुरबाट ठेक्का लगाइएको पुल नबन्दै भत्किएपछि नियमनकारी निकायले यसको तत्काल छानबिन गर्नुपर्ने माग स्थानीयले राखेका छन्। लापरवाहीका कारण यसअघि पनि भोजपुरकै दक्षिण क्षेत्र जोड्ने कावा खोलामा 5 करोड रुपियाँ बढीको लागतमा निर्माण भइरहेको पक्की पुल पनि 2078 मङ्सिरमा भत्किएको थियो। होतुवागढी गाउँपालिका 2 रानीबास र रामप्रसाद राई गाउँपालिका 5 माने भन्ज्याङ जोड्ने ठाउँमा स्विस सरकारको आर्थिक सहयोगमा बनिरहेको पुल भत्किएको थियो। यो पुल दीपज्योति धनजन्य जेबीले बनाइरहेको छ।
ग्यालेक्सी 4K टेलिभिजनको माओ संस्था गोर्खा मिडिया नेटवर्कको प्रणालीमा कानुन विपरीत 10.5 करोड रुपैयाँभन्दा बढी ऋण लगानी गरेको सुप्रिम सहकारी संस्थाका पीडितहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अध्यक्ष रवि लामिछानेलाई भेटेका छन्। बुटवल नारायणगढ खण्ड सडक खण्डको निर्माण कार्य छिटो गर्न दबाब दिने भन्दै पैदल यात्रा मार्फत चितवनदेखि बुटवल पुगेका लामिछानेलाई सहकारीका पीडितहरूले भेट गरेका हुन्। उनीहरूले सहकारी संस्थामा बचत गरेको करोडौं रकम डुबेको भन्दै फिर्ताका लागि पहल गर्न लामिछानेलाई आग्रह गरेका थिए। लामिछानेले बुधबार साँझ बुटवल आउने भनेपछि सहकारी पीडितहरू दिउँसोदेखि नै धागो कारखाना अगाडि पर्खिरहेका थिए। लामिछाने सहितको टोलीलाई धागो कारखाना अगाडि रासोपाका कार्यकर्ता शुभचिन्तकहरूले स्वागत गरेपछि सहकारीबाट पीडितहरूले उनीसँग केही बेर छलफल पनि गरेका थिए। उक्त छलफलमा पत्रकारहरूलाई भने प्रवेश दिइएको थिएन। छलफलपछि बाहिर निस्किएका लामिछानेले सहकारीका बचतकर्ताहरूको बचत रकम डुब्न नदिने वचन दिएको बताएका छन्। उनले आफू सदन र सडकबाट समेत सहकारी संस्था र बैंक तथा वित्तीय संस्थाहरूबाट ठगिएकाको पक्षमा आवाज उठाउने बताउनु भएको छ। त्यस्तै जनतालाई राजनीतिक लडाईँमा भने नपिल्सिन आग्रह पनि गरेको उनले बताए। म मेरो आफ्नो लडाईँ आफै लडौँला, तर तपाईहरूको राजनीतिक लडाईँमा पिल्सिनु भएन भनेर भनेको छु। तपाईहरू थाके पनि म थाक्दिनँ भनेको छु। जलेश्वर बैठकको राजनीतिक प्रतिवेदनमै सहकारी वित्तीय संस्थाबारे पार्टीले काम गर्ने भनेर डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा समिति बनाएर सरकारलाई प्रतिवेदन दिने गरी काम सुरु गरिसकेका छौँ। अब आउने सदनमा सरकारलाई प्रतिवेदन बुझाउने र दबाब दिने गरी सदनबाटै आवाज उठाउनेछु भनेर भनेको छु, लामिछानेले भने। लामिछानेले बचतकर्ताहरूले सहकारीबाट आफूहरू अप्ठ्यारोमा परेकोले सञ्चालकहरूलाई बोलाएर समस्या समाधान गर्न पनि आग्रह गरेको बताएका छन्। उहाँहरूले हामीलाई अप्ठ्यारो परेको छ भन्नुभएको छ। सञ्चालकलाई बोलाउँ भन्नुभएको थियो। मैले सञ्चालकहरूले गर्न सक्ने केही पनि छैन, सरकारले विशेष ध्यान दिएन र पहल गरेन भने यो कुरा सम्भव छैन भनेको छु, उहाँले भन्नुभयो। लामिछानेले आफ्नो पार्टीमा 101 अर्थशास्त्री रहेको उल्लेख गर्दै सहकारीको समस्या कसरी समाधान गर्न सकिन्छ भनेर सरकारलाई प्रतिवेदन दिने तयारीमा रहेको पनि बताउनु भएको छ। हामीसँग 101 अर्थशास्त्री हुनुहुन्छ, सहकारीको समस्या कसरी समाधान गर्न सकिन्छ भनेर सरकारलाई दिने प्रतिवेदन बनाइरहेका छौँ। अब आउने सदनमा सरकारलाई प्रतिवेदन बुझाउँदैछौँ, तपाईहरू चिन्ता नमान्नुहोस्, तपाईहरूको समस्या हामी समाधान गर्छौँ, हामी काम गर्छौँ, उहाँले भन्नुभयो। बुटवलको सुप्रिम सहकारीबाट ग्यालेक्सी 4K टेलिभिजनमा लगानी भएको बारे आफूलाई जानकारी नभएको समेत उनीहरूले बताउनु भएको छ। उनीहरूले कहाँबाट पैसा ल्याए, चोरेर ल्याए कि ठगेर ल्याए, लुटेर ल्याए कि त्यो उनीहरूको पाटो हो। मेरो सरोकार जीबी राई ग्यालेक्सी टेलिभिजनसँगको होइन। जनताले मकै पोलेर जम्मा गरेको पैसा फिर्ता पाउनुपर्छ भन्ने हो, तर तपाईहरूले यसैमा राजनीति गर्न खोज्नुहुन्छ भने मैले के गर्न सक्छु र, लामिछानेले भन्नुभयो। उनले आफूलाई लाखौंको हिलो छाप्दा पनि यो हिलो पुस्दै नथाकेर राजनीतिको लडाईँ लड्दै जाने बताउनु भएको छ। अहिले सहकारीको विषयमा आफ्नो नाम जोडेर आफूसँग राजनीतिक लडाईँ छोडेको बताउनु भएको छ। अहिले रवि लामिछानेलाई खेद्नकै लागि जसले राजनीतिक लडाईँ छेडेका छन्, तपाईहरूको चिन्ता हुन्थ्यो भने पहिलेदेखि नै ठगी गरेको समाचारहरू किन लेखेनन्? त्यत्रा ठुला मिडिया लेख्नु पर्थ्यो नि, बचत फिर्ता गराइदिएन दिन किन सकेनन्, उहाँले भन्नुभयो। उनले आफू टेलिभिजनमै रहँदा पनि धेरै पटक सहकारी पीडितका पक्षमा समाचार प्रसारण गरेको भन्दै अहिले पनि देशभरका बचतकर्ताहरूको बचत फिर्ता नभएसम्म आफू र आफ्नो पार्टी लडिरहने बताउनु भएको छ। यसभन्दा पहिले देशभरिबाट सहकारी पीडितले म ग्यालेक्सीमै हुँदा पनि निवेदन दिएको थिएँ, ती सबैको अध्ययन गरिरहेका छौँ। न्युज 24कै कतिपटक सहकारीले ठगी गरेका समाचार प्रसारण गरेको थिए। अहिले तपाईँहरूको मात्र होइन, देशभरका बचतकर्ताहरूको बचत फिर्ता नभएसम्म म र मेरो पार्टी अन्तिमसम्म लडाईँ लड्न तयार छौँ, उहाँले भन्नुभएको छ। लामिछानेले सरकारले सहकारीलाई लाइसेन्स दिने तर त्यही लाइसेन्स दिएको संस्थामा लागेर जनताले बचत गरेको रकम डुब्ने अवस्थामा पुगेपछि व्यवस्था गर्न नपाउने बताएका छन्। लामिछानेले विकास निर्माणको बहानामा जनताले धुलो धुवामा कसरी कष्टकर जीवन बिताइरहेका छन् भन्ने बुझ्न बुटवल नारायणगढ सडक खण्डको पैदल यात्रामा निस्किएको बताउनु भएको छ। झन्डावाला गाडीमा हुर्किएर मात्र राजनीति नहुने भन्दै उनले जनता कुन दुःख कष्ट र हन्डरमा बाँचेका छन् भनेर बुझ्दै पनि राजनीति गर्न सकिने बताएका छन्। यो सडकबारे आफू सञ्चारकर्मी भएकै बेला थाहा पाएको र धेरै पटक रिपोर्टिङ गरेर पनि यसपटक विशुद्ध एक नागरिकको हैसियतले जनताको दुःख कष्ट बुझ्नकै लागि यात्रा तय गरेको बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यात्राको क्रममा पार्टीको कुनै पनि झन्डा प्रयोग नगरेको र पार्टीको कुनै गन्ध समेत आउन नदिने उहाँले बताउनुभयो। सडक निर्माणको नाममा जनतालाई वर्षौंसम्म धुलो खुवाउन नपाइने भन्दै लामिछानेले जनतालाई धुलो खुवाउनेहरूलाई अब जनताले धुलो चटाउने बेला आएको पनि बताउनु भएको छ।
नेकपा महासचिव नेत्रविक्रम चन्दले सरकारको दोहोरो चरित्र सह्य नहुने बताउँदै चेतावनी दिएका छन्। सरकारले आफूसँग सहमति पनि गर्ने र घेराबन्दी पनि गर्ने कुरा सह्य नहुने चन्दको भनाइ छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बिहान बसेको समाजवादी मोर्चाको बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै चन्दले बैठकमा देशको परिस्थिति, समाजवादी मोर्चा, आगामी कामहरूको बारेमा छलफल सुरु भएको बताएका छन्। चन्दलाई अदालतबाट पक्राउ पुर्जी जारी गरिएको छ। उनले सरकारसँगको सहमति र अदालतको पक्राउ पुर्जीबारे समाजवादी मोर्चामा ध्यानाकर्षण गराइएको पनि जानकारी दिए। उनले भने, बैठक आजबाट सुरु भएको छ। देशको परिस्थिति, समाजवादी मोर्चा, आगामी कामहरूको बारेमा छलफल सुरु भएको छ। चन्दले भने सहमति पनि गर्ने, घेराबन्दी पनि गर्न खोज्ने खालका चरित्र देखाएका छन्, त्यो चल्दैन, उहाँले भन्नुभयो। चन्दले समाजवादी मोर्चाको बैठक पुनः बस्ने पनि जानकारी दिनुभयो। काठमाडौँ जिल्ला अदालतले चन्द, नेकपा पोलिटब्युरो सदस्य खड्गबहादुर विश्वकर्मा, माइला लामा र राजु कार्की विरुद्ध मङ्सिर दोस्रो साता 35 दिने पक्राउ पुर्जी जारी गरेको थियो। उक्त पक्राउ पुर्जीलाई लिएर चन्द नेतृत्वको नेकपाले आन्दोलन गर्ने चेतावनी दिएको थियो। यस्तै अधिवक्ता सुरेन्द्र भण्डारीले बिहे भएको मितिमै बिहा दर्ता गर्न नमानेको र आफूमाथि शारीरिक मानसिक हिंसा गरेको भन्दै उनकी पत्नी जानकी पाण्डेले ललितपुर जिल्ला अदालतमा मुद्दा दायर गरेकी छन्। आफ्ना पति भण्डारीले बिहे दर्ता गर्न नमानेकोले नाता कायमको मुद्दा दायर गरेकी पाण्डेले आफूमाथि शारीरिक, मानसिक, आर्थिक र यौनजन्य हिंसा भएको भनेर पनि अर्को छुट्टै मुद्दा दिएकी हुन्। भण्डारीले आफूलाई ज्यान लिने भन्दै धम्क्याउने, आफ्ना बुवा आमालाई सताउने लगायतका काम गरेको भन्दै उनले संरक्षणात्मक आदेश मागेकी छन्। उक्त आदेश माग्दै दिएको निवेदनमा आज नै पेशी तोकिएको उनले बताइन्। जानकी आफै पनि अधिवक्ता हुन्। उनले यसअघि भण्डारी विरुद्ध महिला आयोगमा निवेदन दिएकी थिइन्। आयोगले भने अदालत जान सुझाएको थियो। जानकीका अनुसार उनको विवाह 2074 साल माघ 19 गते परम्परा बमोजिम परिवारका सदस्यहरूको बीचमा भएको थियो। दोस्री पत्नीसँग पनि सम्बन्ध विच्छेद भएपछि सुरेन्द्रको बिहे जानकीसँग भएको थियो। बिहेपछि ललितपुरको सोबुस्थित सुरेन्द्रकै घरमा उनी बस्दै आएकी थिइन्। झन्डै 9 महिना अघि उनी स्विजरल्यान्ड जानुपर्ने भयो। त्यो बेला आफ्नो पासपोर्टको म्याद सकिन लागेको थाहा पाएपछि उनले नवीकरणको प्रक्रिया थालेकी थिइन्। पासपोर्ट बनाउन अहिले राष्ट्रिय परिचय पत्र चाहिन्छ। यहाँ वैवाहिक स्थिति पनि खुलाउनु पर्ने भएपछि उनले सुरेन्द्रलाई बिहे दर्ता गराउन वडा कार्यालयमा जाउँ भनेकी थिइन्। गएको चैतमा सुरेन्द्रले बिहे दर्ताको फर्म भरे पनि बिहेको मिति भने 6 वर्ष अघिको राख्न मानेनन्। बरु 2080 सालमा बिहा दर्ता गरौँ भने त्यसपछि विवाद भएको उहाँले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन सरकार 5 वर्ष जाने बताएका छन्। माओवादी केन्द्रको जनतासँग अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्न गोरखाको बारपाक सुलीकोट पुगेका प्रधानमन्त्री प्रचण्डले गठबन्धन नफेरिने बताएका हुन्। गठबन्धन सरकारको एक वर्ष कार्यकालमा केही रेकर्ड कायम हुने काम भएको बताउँदै प्रधानमन्त्रीले बाँकी 4 वर्षमा धेरै राम्रो काम गर्ने दावी गरेका छन्। सरकारले यो वर्ष कार्यकालमा रेकर्ड कायम हुने गरी केही काम गरेको छ। नागरिकता, मिटर ब्याजीको समस्या, सामाजिक सुरक्षा, विकास निर्माणको क्षेत्रमा सरकारले उल्लेखनीय प्रगति हासिल गरेको छ। जलवायु परिवर्तनको असरको न्यायको विषयमा पर्वतीय देशहरूको नेतृत्व गरेको छ। एक वर्षमा यति धेरै काम भयो भने बाँकी 4 वर्षमा त झन धेरै राम्रो काम हुनेछ, उहाँले भन्नुभयो। सरकारले राम्रो कामको सुरुवात गरेको भए पनि गणतन्त्र र परिवर्तन विरोधीहरूले राम्रो भन्न हिचकिचाएको बताएका छन्। राम्रो कामको प्रचार जनता र परिवर्तन पक्षधरले गर्नुपर्ने प्रधानमन्त्रीले जोड पनि दिनुभएको छ। हामीले गाउँ गाउँमा सिंहदरबारको रूपमा महिला, दलित र सबैको समानुपातिक प्रतिनिधित्व हुने व्यवस्था स्थापना गरेका छौँ। यसबाट धेरै राम्रो काम पनि भएका छन्। यसको पक्षमा हामीले बोल्नुपर्छ। सरकारका राम्रा कामको प्रचार हामीले नै गर्नुपर्छ, उहाँले भन्नुभयो। पछिल्लो समय परिवर्तन विरोधीहरूले सरकार, गठबन्धन र प्राप्त उपलब्धिहरू विरुद्ध षड्यन्त्र गरिरहेको प्रधानमन्त्रीले बताउनुभयो। त्यसकै कारण अँध्यारो मात्रै देखाउने काम गर्न खोजिएको उनले चर्चा गरे। यद्यपि त्यस्ता षड्यन्त्र र परिवर्तन विरोधी अवरोध छिचोल्न सरकार सफल बनाउने उनको भनाइ छ। गठबन्धन विरुद्ध विभिन्न षड्यन्त्र र धार्मिक द्वन्द्व सिर्जना गर्न खोजियो, तर उनीहरूले जतिसुकै बल गरे पनि केही भएको छैन। हामीले बडो धैर्य हुँदै धार्मिक र अतिवादी प्रयास विफल तुल्यायौँ, उहाँले भन्नुभयो। प्रधानमन्त्री प्रचण्डले पहिलो वर्ष गठबन्धन परिवर्तन लगायतका विभिन्न अलमलमा कारण बजेट निर्माणमा राम्रो ध्यान दिन नसकिएको बताएका छन्। यो वर्ष बजेट निर्माणमा व्यापक छलफल गरेर जनताको सहभागिता बढाइने बताउनुभयो। निर्वाचन लगत्तै एउटा परिस्थितिमा सरकार बन्यो र मैले त्यो सरकारको नेतृत्व गर्न पाएँ। पछि फेरि राजनीतिक कोर्स फेरियो र म फेरि गठबन्धनको प्रधानमन्त्री बने। उहाँले भने, त्यति बेलासम्म नीति तथा कार्यक्रम बनिसकेको थियो, त्यसैले गत वर्ष पर्याप्त ध्यान पुग्न सकेन। आगामी बजेटमा म उचित सम्बोधनको प्रयास गर्नेछु, उहाँले भन्नुभयो। नेकपा माओवादी केन्द्रको जनतासँग रूपान्तरण अभियान अन्तर्गत पार्टी अध्यक्ष समेत रहेका प्रचण्डको जिम्मेवारी बारपाक सुरीकोट गाउँपालिकाको वडा 8 नम्बर वडामा परेको थियो। त्यसकै लागि उनी गोर्खा पुगेका हुन्।